म आज साँच्ची मैले भन्दा पनि हजुरहरूलाई चाहिँ सोध्न चाहन्छु, हजुरहरूलाई कस्तो लाग्यो मुभी?
हामीलाई त एकदम
हामीलाई त एकदमै राम्रो लाग्यो, तर अलिकति मैले एउटा गुनासो सुनेको थिएँ, कलाकार हुनुहुन्छ अगाडि होइन, अलिक फिल्मको संवादमा उहाँ पनि नेपाली बोलिदिएको भए अझ मजा हुन्थ्यो, नेपाली फिल्म हो भनेर, यो विषयलाई के भन्नुहुन्छ तपाईँ?
मैले एउटा प्रयास मात्र गरेको आएर 2-4 दिन बसेको मान्छेले कति धेरै नेपाली सिकाउनु र सिकाउने टाइम पनि मिलेन।
अलिकति संवादमा तपाईँले केही नेपाली बोलेर सिकाइदिएको भए
एक दुईवटा त हामीले राखेका थियौँ। कति यस्तो हुँदो रहेछ, एउटा फिल्म लामो भएपछि कति कुराहरू हामीले काट्नुपर्छ, किन दर्शकलाई मनपर्नेसम्म मात्र बनाउनुपर्छ, थोरै मिठो होस्। यतिले गर्दाखेरि अब पार्ट टूमा हामी नेपाली उसलाई पुरै नेपाली राख्नु होला नि त, उसको छोरोलाई, उसलाई त होइन।
पार्ट टू आउने घोषणा गरिदिनु भएको
होइन नै, मैले बोलेँ है, बोल्यो कि त्यो हेडलाइन भन्छ फेरि। भन्न सक्दिनँ, बन्न पनि सक्छ, किनकि दर्शकको माया हो सबैभन्दा ठुलो, चलचित्र सबैलाई मन परेको छ, बन्न पनि सक्छ।
जस्तो 3 दिन भइसक्यो फिल्म रिलिज भएको, कस्तो भइरहेछ कलेक्सनहरू, कस्तो भइरहेछ?
कलेक्सन म झुट बोल्दिनँ, राम्रो छैन। दर्शक हलमा हुनुहुन्न, थोरै मात्रामा हुनुहुन्छ।
प्रमोसन पुगेर नपुगेर हो कि कस्तो?
प्रमोसन नपुगेर भन्दा पनि अहिले कुनै पनि नेपाली फिल्महरू चलिराखेको छैन, तर म खुसी छु कि दर्शकले, जति पनि दर्शकले फिल्म हेरिदिनु भएको छ, सबले मन पराइदिनु भएको छ। मेरो लागि सुपर डुपर हिट हो, किनकि दर्शकले छ्या कस्तो फिल्म, यस्तो फिल्म पनि बनाउने भनेर भनिदिनु भएको छैन। वाउ यार, अहिलेको जमानामा यस्तो एउटा नयाँपनले फिल्म बनायो, त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा। यति धेरै म्यासेज, जति पब्लिक माउथ पब्लिसिटी धेरै भइराखेको छ अहिले प्रेमलीलाको, हजुरहरूले पनि देखिराख्नु भएको होला। स्पेसली म हजुरहरूलाई नै सोध्न चाहन्छु, हजुरहरूलाई कस्तो लाग्यो? एउटा नयाँपन ल्याउन खोजेको छु होइन, मेरो लागि पहिलो प्रयास नै सक्सेस भएको जस्तो लाग्यो, किनकि मैले मेरो दर्शकको मन जितेँ कि।
नायकजीको अलिकति अनुभव सुन्नु न, चलचित्र बारेमा खेल्दाखेरि, चलचित्र
आपको कैसा लगा?
Thank you very much आप सब लोगों का। सबसे पहले तो मुझे उम्मीद है कि आप सब लोगों को पिक्चर पसंद आई है, है ना? ये आपके मुस्कुराते चेहरे मुझे बता रहे हैं। देखिए, फिल्म मैं आपको ये बताऊं कि मुझे फिल्म वाकई ही दिल से बहुत पसंद आई है और जब मैं देख रहा हूँ और जो वाकई जो स्क्रिप्ट जो दीपशिखा ने जो लिखी है, आप खुद जानते हैं कि पहली दफ़ा as a screen writer, producer plus director and actress इसने कितनी अच्छी परफॉर्मेंस और सारा कुछ आप लोगों के लिए कितना ही अच्छी एक प्रेमलीला मूवी लेकर आए हैं। तो सबसे अच्छी बात जो प्रेमलीला की मुझे ये लगती है कि पूरी फिल्म एंड तक आप लोगों को ये नहीं पता चलता नेक्स्ट सीन क्या होगा और आप सब लोग ट्विस्ट में रहते हैं कि पता नहीं प्रेम के साथ क्या हुआ, लीला के साथ क्या हुआ या राहुल के साथ क्या हुआ। This is a movie. इसीलिए मैं और हम सब प्रेमलीला में हैं और हम लोग प्रेमलीला।
मौसमजीको कुरा सुनौँ न।
राहुलजी अझै पनि रोइरहनु भएको जस्तो छ।
मुभीको बारेमा है, अलिकति फरक टाइपको क्यारेक्टर गर्नु खोजेको छु है, नर्मली त्यस्तो छुइनँ जस्तो लाग्छ। यो सबैजनाले माया गरिदिनु भएको छ है, पर्सनली पनि राम्रै छ। अब फर्स्ट सो मुभी है, कमी कमजोरी त भइहाल्छ, धेरै छ, हामी सबैजना नयाँ आर्टिस्ट हो, त्यो पनि सबैले माया गरिदिनु भएको छ। पर्सनली पनि मेसेज गरेर राम्रो छ जे होस् है, अझ अब अगाडि बढाउँदै जाउँ त्यो टाइपको आइरहेछ फिडब्याकहरू है, एकदम खुसी लागेको छ त्यो।
दीपशिखाजी, भनेपछि तपाईँ मुभी त्यति नचले पनि खुसी हुनुहुन्छ होइन?
म त यति धेरै खुसी छु, नत्र अहिले यहाँ रोइहाल्थेँ नि, मलाई रोएर फिल्म चलाउनु छैन।
लगानी त डुब्यो नि।
एउटा कुरा कस्तो भने खेल हो, गेम हो, त्यसमा हार जित हुन्छ। मैले पैसा कमाउने उद्देश्यले मुभी बनाएको पनि होइन, होइन? पैसा कमाएको फिल्म सबै सुपरहिट हुँदैनन्, जसलाई दर्शकले मन पराइदिनुहुन्छ त्यो फिल्म चाहिँ सुपरहिट जस्तो मलाई लाग्छ।
स्टोरी नै राम्रो लाग्यो मलाई, स्टोरी राम्रो छ, फिल्म हेर्दा हुन्छ।
चेक दाइ, अब
एक्टिङ गर्दा र फिल्म हेर्दा कस्तो लाग्यो, के छ फरक?
अवश्य पनि हेर्दा राम्रो हुन्छ, एउटाले गरेर मात्रै हुने कुरो होइन। यो फिल्म भन्ने चिज चाहिँ एउटा स्पोर्ट बाइकदेखि लिएर डाइरेक्टरसम्मको त्यत्तिकै भूमिका निर्वाह गर्नुपर्छ। सबैको मिहिनेत देखिनुपर्छ भन्ने मलाई लाग्छ।
धेरै कलाकारले
छोरी टाउकोमा टेकाएकै हो,
कथावस्तुले टेकाएकै हो।
छोरीलाई घरबाट निकालेपछि माया लागेन तपाईँलाई?
मैले खाएँ त रक्सी खाएँ।
तपाईँले रक्सी चाहिँ खानुभयो नि, लास्ट तपाईँलाई लास्टमा पछुता लाग्यो नि त।
माया।
तपाईँलाई छोरीलाई किन नखोज्नु भएको?
हजुर, डाइरेक्टर पठाएन कि, डाइरेक्टर पठाए म पनि दिल्ली घुम्न जान्थेँ, बम्बई घुम्न जान्थेँ होला नि, तर पठाएन।
छोरीलाई खोज्न किन नजानु भएको? के कारणले चाहिँ फिल्ममा खेलो खेलो लाग्यो तपाईँलाई?
होइन, एउटा कुरा के छ भने म कलाकार मान्छे हो, म रङ्गमञ्चमा 37-38 वर्षदेखि नै छु, तपाईँहरूलाई थाहा पनि छ। र एउटा कुरा के टेलिफिल्म मात्रै धेरै खेलियो र मेरो पनि फिल्म बनाउने क्रममा अहिले फिल्म बनाउने तर्खरमा छु, स्क्रिप्टमा बसिरहेको छु।